के भयो हजुरलाई?
कस्तो नराम्रो सपना देखेछु।
के सपना देख्नु भएछ?
भोलि विदेश जाने भएर हो कि हो, एकदम नराम्रो सपना देखेँ।
केटा मान्छे भए त्यस्तो सपना विश्वास गर्नुहुन्न, केही हुन्न। के हुन सुत्नु, बत्ती नबाल्नुहोस्।
ओके।
सुन्नुहोस् त, सुन्नुहोस् त, राम्रोसँग जानु है, उता पुगेपछि फोन गर्नु।
भन त। ए हुन्छ ल, बाई। ओहो, तिमी आइसकेको?
ओ विमल, कति ढिला?
अब के गर्ने यार, यस्तै भयो।
ल अब जानुपर्छ, अब ट्रेन पनि छुट्छ अब।
अँ यार, अब के गर्ने, घरमा बस्न त मन थियो, अब के गर्ने, जानु परिहाल्यो। जाउँ ठिक। अब ट्रेन पनि छुट्छ ल।
के छ?
ठिकै।
हो,
हजुर हजुर, अनि हजुरलाई?
एकदम ठिकठाक छ। के हो नि, अब जाने दिन आइसक्यो, सँगै बस्नु पायो भने हुन्थ्यो, मन थियो, के गर्ने, सँगै बस्नु पाउँदा चाहँदा पनि अब पर्सि निकोर्सीतिर त जानु परिहाल्छ।
एकचोटि घुम्दा दुईचोटि लड्ने छिटो दौड छोरालाई फेरि।
तपाईँ पनि जानुभयो भने म एक्लै हुने भयो, गाउँको बुढाबुढी र बच्चा बच्ची मात्र हुने भयो।
रोमान्टिक सिन हेर्दा
अब के गर्ने, मान्छे आइहाल्छ नि यसो विदेश गएर मान्छेहरू, अब के गर्ने, बाध्यता छ।
के त विदेश गएर त फर्किनुहुन्न भनेर सुनेको थियो, न त्यतै मन भुल्ने हो कि?
होइन होइन होइन, कहाँ तिमीलाई छोडेर म कहाँ मन भुलाउँछु, झन् सँगै बस्न पाए हुन्थ्यो भन्ने मान्छे, सँगै जिउन मर्न मन थियो, के गर्ने, बाध्यताले गर्दाखेरि जान पर्यो।
साँच्चै हो त?
हो त नि, आइहाल्छु नि म।
बुवा के भयो हजुरलाई?
नानी मलाई बिमारी भयो नानी, मलाई एकदम गाह्रो भयो, मलाई जसरी हुन्छ हस्पिटल पुऱ्याइदेऊ होइन।
बुवा हजुरलाई थाहा भइहाल्छ नि, यो गाउँमा कोही केटा मान्छे छैन भने।
म एकदम चिकित्सै छु ल, एकदम मलाई न छिटोभन्दा छिटो मलाई हस्पिटल लानु पऱ्यो ल, मलाई एकदम गाह्रो भयो एकदम।
बुवा हजुरलाई थाहा हुँदै हुन्छ नि, गाउँमा कोही छैन भनेर केटा मान्छे, कसलाई बोलाउने यति बेला? के हो हजुरको खोकी मुटु रगत पो छ त? हजुरलाई
मलाई खोकी लाग्यो नानी, मलाई तुरन्त।
एकछिन म पल्लो गाउँतिर कोही छ कि हेर्छु, फोन गर्छु।
हेलो।
हेलो, उत्तम दाइ हो?
भन्नु न,
दाइ हेर्नु न, मेरो यहाँ बुवा बिरामी पर्नुभयो,
के भएर भयो दाइ?
यहाँ खोक्या खोके छ, खोक्दाखेरि नि रगत छाड्नुहुन्छ। हेर्नु, तपाईँ यता काठमाडौँबाट गाउँ आउनु भएको छ अरे भनेर सुनेको थिएँ, त्यही भएर फोन गरेको हजुरलाई।
के गरेर होला यति राति फेरि?
दाइ यसो बुवा बिरामी हुनुहुन्छ, सिकिस्तै जसरी भए पनि मिलाउनु न,
यति राति खोइ कसरी आउनु भयो त म?
इमर्जेन्सी पऱ्यो दाइ, जसरी भए पनि।
हुन्छ नि त, म ट्राई गर्छु नि त नि।
ए हस् दाइ, बुवा नआत्तिनुहोस्, दाइ आउँदै हुनुहुन्छ अरे।
हजुर नानी,
को हो? ए दाइ आउनुभएको?
बहिनी, बुबालाई के भयो?
हेर्नु न, खोक्या खोक्या हुनुहुन्छ, खोक्दाखेरि रगत छाड्नुहुन्छ।
के भएर बुवा हजुरलाई?
मलाई खोकी लागेर एकदम असुविधा भइरहेछ बाबु, एकदम साह्रो बिमारी भइरहेछ, मलाई तुरन्त विमलको हस्पिटलमा बाबु।
नआत्तिनु हस्पिटल जानु।
बस्नु।
होइन।
लाभाको।
मर्‍यौ नि।
बुवा, के भयो हजुरलाई? बुवा, बुवा, आँखा खोल्नु न। बुवा, बुवा, आँखा खोल्नु न।
कोलामा थराङ आमी।